The most masaledar episode, and that's Q&A with Dipendra Singh Airee and Avinash Bohara. Welcome both of you.
Thank you.
Thank you.
So first चाहिँ हाम्रो 5W questions छ, टोटल 5वटा क्वेसन छ। यहाँहरूले नो या दुवै या कुनै पनि नाइ भनेर एन्सर दिन पाउनुहुन्न। तर अप्सन चाहिँ दुईटा मात्रै छ, कि त तपाईँले आफूलाई पोइन्ट गर्नु पर्यो कि त उहाँलाई पोइन्ट गर्नु पर्यो। ओके, टिम डिनरमा सबैभन्दा खाना खाने बढी दुईजना मध्ये को हुनुहुन्छ?
मै हो।
ओके, कुनै पनि ब्युटी पार्लरमा मजाले फेसियल लगाइरहेको भिजुअल तपाईँहरू मध्ये हामीले कसको चाहिँ देख्न सक्छौँ?
यो बढी हुन्छ, यो बढी हुन्छ।
यो हप्तामा 2 दिन त जान्छ जान्छ।
होइन, कपाल काट्न जान्छु म, यो फेसियल गर्न जान्छ धेरै
ओके, सो तपाईँको ह्यान्डसमनेसको राज भनेको चाहिँ त्यो फेसियलै रहेछ भन्ने सोचौँ अहिलेको लागि चाहिँ।
धेरै जसो।
ओके, अर्को क्वेसन रहेको छ, यहाँहरूमध्ये बाथरुम सिङ्गर चाहिँ को हो?
यही हो
त्यो त म हो, बाहिर चाहिँ गाउन आउँदैन, भित्र चाहिँ आउँछ।
मैले ठ्याक्कै त्यही सोध्न लागिरहेको थिएँ, तपाईँले आफूले आफूलाई बचाइहाल्नुभयो।
बाथरुममा
अर्को क्वेसन, सोसियल मिडियामा अलि बढी हुक्ड को छ? जहिले पनि फेसबुक चलाइराख्ने, इन्स्टाग्राम चलाइराख्ने। अबको राउन्ड चाहिँ हाम्रो रहेको छ लेमन सट्स राउन्ड। तपाईँहरूले एन्सर पनि गर्न पाउनुभयो, नगर्न पनि पाउनुभयो, तर नगरे बापत तपाईँहरूले लेमन सट्स लिनुपर्ने हुन्छ। लेमन सट्स एकचोटि ल्याइदिउँ। दुवैको लागि पहिलो प्रश्न रहेको छ, नेपाली क्रिकेट टिमको सबैभन्दा अन्डर रेटेड प्लेयर को हुनुहुन्छ? पाउनुपर्ने लाइमलाइट नपाउनु भएको तर साह्रै मेहनती, साह्रै परिश्रमी।
कमल।
ओके,
त्यस्तो त म सर्ट्स खान्छु,
के हो यो?
लेमन थियो कि अरेन्ज थियो त्यो?
दुइटै छ मिक्स।
ओके, सेकेन्ड क्वेसन, सबैभन्दा ओभर रेटेड प्लेयर चाहिँ को जस्तो लाग्छ नेपाली क्रिकेट टिमको, जसले चाहिँ पाउनु पर्ने भन्दा बढी माइलेज पाइरहेछ, जसले पाउनु पर्ने भन्दा बढी लाइमलाइट पाइरहेछ?
त्यो त मै हो भन्ने।
नाइस. Third question. Okay,
के हो यो?
अब बल्ल हिट गरिरहेछ होइन?
अर्को
Nice. So the third question is, को बढी डरलाग्दो हुनुहुन्छ कोचहरू मध्ये है, जगत टमाटा और मोन्टी देसाई?
त्यस्तो त कोही लाग्दैन।
बाँकी यो खाने
आजको डिनर यही होला जस्तो।
पोस्ट म्याच कुन चाहिँ प्लेयरहरू फ्लर्टिङ गरिरहेको भेटिनुहुन्छ?
यही हो।
ओके, तपाईँको एन्सर?
म आएन, म आएन।
तपाईँले म होइन भन्न पाउनुहुन्न, तपाईँले को हो भन्नुपर्छ।
मेरो लागि त यो। ल तिमीले को हो भन न,
उहाँले त आफ्नो उत्तर दिइसक्नु भएको छ।
त्यस्तो ठ्याक्कै नाम त थाहा छैन, तर 3-4 जना छ टिममै।
नाम त ठ्याक्कै याद भइहाल्छ नि, भन न त्यहाँ।
ठ्याक्कै नाम भन्नु पर्यो, तिन आफ्नै साथीको नाम याद नहुने भने त कसो होला त?
मलाई यसले जुन भन्दैछ मलाई थाहा छ नाम।
को हो?
भन, मैले भनिसकेँ तिमी हो, अब तिमी कसलाई भन्छ भन।
म कहाँ हो यार?
कुशल,
कुशल पनि छैन त्यस्तो। को छ अरू?
त्यसो भए कोही छैन कहाँ हो तिमी?
कोही?
मैले त तिमीलाई भनिसकेँ।
बट तिम्रो यो
टाइम is taking, तपाईँसँग धेरै सेकेन्ड बाँकी।
यो यो
ए ओके ओके,
ए म हो?
सकिने बित्तिकै हेर्न जान्छ को को आएको छ।
ल ओके, तपाईँहरूले कुनै पनि टिममेटलाई बेन्च गर्न सक्ने भए एज अ क्याप्टेन कुन टिममेटलाई गर्नु
अब मैले त के भन्न पाएन,
पर्यो? तपाईँले भन्नै पर्यो नि, होइन?
मैले त गरिरहेको छु नि।
तपाईँले ठ्याक्कै भन्नु पर्यो के को भनेर। यस्तो डिप्लोमेटिक हुन कहाँ पाइन्छ यो लेमन सट्समा?
कसले बनाएको भए यो?
कसलाई भन्ने त अब त्यही अब राखिरहेको छु नि, त्यो पनि ब्यालेन्स टिम खोज्नु पऱ्यो अनि त्यही त हो।
भनेपछि को?
एकजनालाई भन्ने अब
हजुर,
मुस्तफालाई राख्छु मैले।
खडक छ, अरू छ।
भनेपछि खडक। ओके, हाम्रो थर्ड राउन्डमा स्वागत छ र यो राउन्डको नाम छ this or that. तपाईँले this or that छान्नुपर्ने हुन्छ, तपाईँहरूको दुईवटा अप्सन्स हुन्छ।
हस्,
So starting with Guptill or Dhawan.
Dhawan
Guptill.
Okay, building rock solid partnership or quick runs?
Rock solid part
Quick run,
Okay, hitting six or taking wicket?
taking wicket,
hitting six
5 wicket haul or century?
5 wicket all. Both भन्थ्यो।
century
Instagram or Facebook?
Instagram,
None. Instagram.
Okay, more money less fame yeah less money big fame?
Less money, big fame.
Nice. तपाईँलाई?
म त more money
More money more fame भन्न पाइँदैन, यहाँ केही न केही गुमाउनु पर्छ केही न केही पाउनको लागि।
Less money big fame. ए के अरे?
के रे?
त्यही हो, Same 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 same.
Less.
Less money, quite sure? Okay, less money big fame एउटा एन्सर जहाँ दुवैजना युनिभोकल भएर लागिराख्नु भएको छ।
Fame भयो भने पैसा आइहाल्छ।
Thank you so much both of you.
Thank you.
That was a wonderful episode. For part 2, you'll have to wait.